मर्निङ गाइज, म र हाम्रो दिदीहरू उठेको 2-3 घन्टा भइसक्यो। हामीहरू मासु पसलमा आएछौँ होइन। अनि थारू भाषा सिक्न सिकाउँदै थियो, लाइक बोल्न सिकाउँदै थियो मलाई आज र दिदीले। खाना खाइउला समथिङ त्यस्तै त्यस्तै। यस्तो रमाइलो गफ हान्दै आएको थिएँ, मैले भिडियो चाहिँ लिइनँ। अब चाहिँ बल्ल सुरु गर्दैछु आजको डे चाहिँ। आज चाहिँ कतै घुम्न नजाने भनेको, किनकि हिजोको कपडा यति धेरै छ गाइज। हिजो यस्तो थाक्यो यस्तो थाक्यो हिँड्न परेर एक्सट्रिमली हिँड्यौँ तर खतरा फोटो आयो नि। मेरो इन्स्टाग्राम चेकआउट गर्नु होला। त्यही हो, अरू त के र अहिले त्यही आजीहरूसँग हिँड्दाखेरिको गफ सुनायो भने चाहिँ डेन्जर रमाइलो है। त्यो सुनायो भने चाहिँ सुनामलाई। आमै आमै चटपट भन्दैछ, चटपट। आज त म पनि पकाउने भान्से भइरहेको छु। दिदी भाग्नुभयो। दिदी दिदी र दिदीको कुखुरा। बेला भइसक्यो। आज त केही पनि गरिएन, सुतेर बसियो। भिडियो एडिट गरेर हाले अलि। आज र भोलिको भ्लग एकै दिनको बनाइदिन्छु फेरि म। Morning guys, next day. आज चाहिँ हामीहरू पूजामा जान लागेको छौँ। म र बबिता दिदी आज चाहिँ पछि जोइन हुन्छ। चिया खान लागेको, एकछिनमा भेटौँला, के के हुन्छ चाहिँ म देखाउँला ल। गाइज रेडी भएर त बस्यो, गाडी नै आएको छैन। आज म ब्याडी हुन खोजेको कि लिप ग्लस र उस मात्र लाएर लिप लाइनर। मैले के भन्दै थिएँ नि, हिजोको दिन केही नि गरेन कि। हिजोको दिन त मैले लास्टै धेरै भिडियोहरू एडिट गरेँ, एडिट गर्नु थियो नि त। लाइक पोखरातिरको भ्लगहरू नै हालेँ होइन। अनि त्यहाँबाट चाहिँ इन्स्टाग्राममा चाहिँ रिल हालेको थिएँ लुम्बिनी आएको भनेर, हेर्नुभयो होला। त्यति नै हो। त्योभन्दा त मैले हिजोको दिनभरि त्यो बेलुका एकछिन चटपट बनाएर खाएको थियौँ, रमाइलो भएको थियो। त्यो चाहिँ मैले क्याप्चर गरिनँ किनकि कुनै कुनै मोमेन्ट्सहरू अलिकति प्राइभेट नै राख्नुपर्छ होइन। त्यही हो, आज नि पूजामा जाने हो। म अलिअलि क्लिप्सहरू देखाउँछु। गाइज हिजो रातभरि पानी परेर हेर त,
आजको हालत।
रातभरि पानी परेको थियो। एकछिन त हाउडी आयो अनि त्यहाँ घर पर्न थाल्यो।
अनि पछि त यस्तो यस्तो भएको थियो कि हावा चलेको थियो बेसरी,
आयो र पानी पऱ्यो गाइज, शीतलै।
यस्तो हावा चलेको थियो है। अनि मैले ए भनेर सुतेँ। अन्त ए कपडा भनेर चिच्चो दुख्रेको त्यहाँदेखि आज आउँदा हो भनेको, आज के काम मैले उठाएर भइसकेँ।
म त हजुर उठेर सुत्नुभयो, बल्ल सुतेँ। त्यो पछि म 3 बजे उठेँ त्यही हेर गाइज, 5 बजेसम्म यत्तिकै बसेँ।
पछिबाट आयो।
अनि पछि बल्ल छटपट्टि गर्दा गर्दा बल्ल सुतेँ थिएँ। पछि शीतलो भएर रमाइलो भयो। गर्मी खाना आइज भनेर गर्मी फुलाउन बोलाएको, गर्मीले मलाई छोएको पनि छैन। त्यस्तो भन्दिनँ यार अहिले गर्मी भयो भने। कति राम्रो देखेको रोड, स्याट। बुटोलको रोडलाई चाहिँ मान्नु पर्छ ल, लास्ट राम्रो।
हाम्रो घरतिर पनि सलक्क बाटो पिच भयो, मजाको साक्क भयो।
हामीहरू मङ्गलापुर आइपुग्यौँ, तर बबिता निकिता दिदीले मार्छ आज। गाइज हामीहरू फर्किनु लागेको अब घरतिर। सुपरम्यान भएर हिँडेछु म, यस्तो हो। Guys too much of development, यस्तो हुनुपर्छ डेभलपमेन्ट भनेको। हेर दुइटै साइडमा फुटपाथ अनि मस्तसँग लाइटहरू। वा गाइज आज त हिजोबाट आज नै हो म बिरामी भएर हालत खराब छ, त्यही भएर मैले भिडियो बनाएन कि।
चलेको
सुत्या सुतै त छु, सुतेको भिडियो के यसरी बनाइदिउँ। त्यो हो। आज चाहिँ फेरि मेला लागेछ बजार, त्यही हेर्न जानु लाग्यो। आज त थाहा 12 बजेबाट हावाहुरी र पानी परेर ओ my God. त्यही भएर आज त म घरबाट निस्केको पनि थिइनँ, सुत्या सुतै थिएँ। त्यही भएर एकछिन निस्क्यौँ भनेर दिदीहरूसँग बाहिर निस्किँदैछु। यस्तो घिनलाग्दो देख्यो तर क्या बनाऊँ न भनेर।
यस्तै।
To our market guys, खानु आएको खानु।
अनि आजकल देखेन होला त्यस्तै।
ओ my God guys, यो हो मैले खोजेको। How much I love sunset. First डेमा आउँदै यस्तै भेट्टाएको थिएँ कि आज कति दिन बाद भेट्टाएँ मैले sunset.
पानी पानी पानी।
I love sunsets guys,
तेरो चस्मा चरेछ।
त्यसको लागि म जताततै पुग्छु।
हामीहरू घरतिर हिँड्न लागेको, तर कति राम्रो देखेको, गाडी आयो। अँ, मैले देखेको छु पछाडि। गाइज, अल्छी पनि कति अल्छी भयो, दिनभरि मर्नु सुतेँ। अब चाहिँ टिकटक बनाउनु पऱ्यो भनेर उठेको कि यसो पानी पर्न लागेको रहेछ। म त तल गएर नि सुतेको नि, आजीले तल बिस्तारा लगाइदिएर अघि एकछिन, अनि हल्ला भएर उठेको। बत्ता दिदी भर्खर काममा गएर आउनुभयो। जब टिका लाउन मलाई टाइम लाग्छ। सुन मैमै तिम्रो नक्कली पारा जबरजस्ती बोलाउन छाडा। अब मलाई यस्तो दिन नाच्ने पार्टनर चाहिएको गाइस, कति सिङ्गल भयो भयो यार, यस्तो त हाल्नु नराख्दै। एकदम ठुलो पानी पर्यो। म चाहिँ खोकी लाएर अलि दिनलाई अफलाइन थिएँ, अलि दिनलाई मैले भिडियो सिडियो बनाएको थिएन because I was sleeping. So आज चाहिँ फेरि हामीहरू मेलातिर जान लागेछौँ। अघि चाहिँ डेन्जर राम्रो रेनबो देखेको थियो, त्यसको भिडियो चाहिँ मैले इन्स्टाग्राममा हालेको छु, प्लिज वाच it. अनि हेर न यता कति राम्रो देखेको। त्यही हो, अहिले भेटौँला है, यति नै हो। अब चाहिँ हाम्रो रमाइलो हेर्नुपर्छ। आफ्टर रेन कति राम्रो देखिन्छ। आज त सनसेट नि कति राम्रो भएको थियो अघि। वाह,
कस्तो राम्रो देखेको कि है आमा। अनि
के झरे लाउँछ कि पानी झरी?
इन्द्रेणी लाग्यो भने झन् पर्छ गरे होइन।
अब एक हप्ता छ गरेर के पानी आउन त? कि पानी आउँछ कि पानी
मलाई पठाऊ है मैले।
अब कि घाम लाग्छ कि झरी लाग्छ।
हो, इन्द्रेणी लाग्यो भने यस्तै हुन्छ।
अँ।
अब मेरोमा त दुइटै देखेको छ।
देख्यो।
अँ, दुइटा लागेको छ।
यतापट्टिको साइडमा देख्यो आज दुइटा। कस्तो हावाहुरी र पानी लाग्छ है, पोखरै हो जस्तो फिल भइसकेछ मलाई। म कतै अर्कै ठाउँमा आफू जस्तै भएन, त्यही माथि हावा चल्यो यहाँ चाहिँ।
भाटी नै लामो लामो
मेरो चाहिँ खोकी र रुगाले चापेर हिजो अस्ति चाहिँ दबाई खाएर स्लिपिङ।
उसमै चाहियो होइन।
सो त्यहाँबाट मसँग केही कन्टेन्टै थिएन त्यति बेलालाई।
त्यो के त्यसो पनि गरम
त्यही हो, अहिले चाहिँ हामीहरू हिँड्न जानु लागेको छौँ। म फुल्ली गाउँले ड्रेस छ्या, यस्तो खोक्दैन के भिडियो बनाउनु हौ, बनाउनु अब चाहिँ। मोबाइल बिर्सेर साइकल चलाएर हिँडेछ कोही कोही, तर यस्तो हालतमा छु नि।
त्यस्तो नगराइदियो नि। आउँछ टिका त
मेरो दिदी हिरोइन हो है।
मधेसी भयो।
यो
नाटक गर्ने
झलललै हत।
खानु लागेको तात तातो तात तातो जेरी चिसोमा।
जेरी खान पाए, तातो जेरी, वाउ। ल खाम सबै। Obsessed with Jerry. Round चल्दैछ जेरीको मात्र।